नयाँ पुस्ता जो परिवर्तनका लागि पुरानाले सकेनन्, नयाँले सक्छन् कि भनेर सकारात्मक सोचका साथ लागेका छन् नि, त्यो द्वन्द्व पछाडि त्यो नयाँ पुस्ता अनि तिनका विरुद्धमा पनि लाग्नेछ र त्यो अराजक स्थितिको फाइदा उठाएर मुलुकलाई झन् ठुलो अराजकतातर्फ लगिन्छ।
आज भगवान बनाइएकाहरू त्यस्तो बेलामा दानव साबित हुन सक्छन्। फेरि यो नेपाल यो समाजको चाहिँ नियमै हो नि।
फेरि तिनी त्यस्तो देखिन्छ। त्यसले गर्दा आगामी दिनहरू सुखद छैनन्। हामी लोकतान्त्रिक मूल्य मान्यता र स्थिरता चाहने शक्तिहरूले यो निर्वाचनमा साँच्चै विवेक प्रयोग गरेनौँ भनेदेखि हाम्रा लोकतान्त्रिक मूल्य मान्यता मात्रै होइन, हाम्रो जुन सामाजिक बनोट छ त्यो सामाजिक बनोट पनि ध्वंस हुनेछ अनि हाम्रो संविधानमा पनि जोखिममा पर्नेछ। त्यही भएर यो निर्वाचनमा अघि हामी सर्वोच्च अदालतकोमा परेको मुद्दाको कुरा गर्दै थियौँ। हाम्रा पुर्खाहरूले 7 सालदेखि अहिलेसम्म गरेको जुन योगदान, त्याग, तपस्या, बलिदान, हाम्रा मूल्य मान्यताहरू सबै समाप्त हुँदैछन्। त्यसैले भिडतन्त्रको पछाडि होइन, अराजक तन्त्रको पछाडि होइन, स्थिरताको पक्षमा, लोकतन्त्रको पक्षमा मतदान गर्नका लागि हामी आफू र हामीले अरू हाम्रा सन्ततिहरूलाई पनि त्यो शिक्षा दिनुपर्नेछ। एकदमै जिम्मेवार भएर मतदान गर्नुपर्ने।